शक्तिमान परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सुचार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम र उहाँको समस्त परिवारमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। केन्द्रीय लिडरहरू हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। क्यामेरा पर्सन सर हजुर, म्याम हजुरमा र वाद्यवादक टोली सर हजुरहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ठाउँ ठाउँबाट चुनेर परमपिता परमेश्वरले चुनेर ल्याउनु भएको ईश्वरका आत्मिक सन्तानहरूमा पनि म देबेन्द्र केसीको तर्फबाट हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यस स्टेजमा आएर हजुरको सामुन्ने गवाही बोल्नु नै मेरो जीवनको सबभन्दा ठुलो गवाही हो हजुर। यसको लागि पनि ईश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गङ्गालाल हस्पिटलमा 3 दिनमा मर्छ भनेर मृत्युको त्याग लगाइदिएको थियो। मुटु नै फेर्नुपर्छ, अब मुटु नफेरे बाँच्दैन भनेर 3 दिनको त्याग लगाइदिएको थियो। जब त्यही हस्पिटलमा स्वर्गदूत बनेर यस केन्द्रीय लिडर लीला म्याम हजुरले हाम्रो परिवारलाई सुसमाचार सुनाउनु भयो। म्याम हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु र परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब म्याम हजुरले सुसमाचार सुनाउनु भयो, मेरो मिसेसले जब ईश्वर परमेश्वर पिताको नाउँमा सम्मान भेटी हक भेटी छुटाउनु भयो, त्यहाँबाट आजको दिनसम्म यस स्टेजमा ल्याएर परमपिता परमेश्वरले आज 3.5 वर्ष भयो खडा गरेर देखाउनु भयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै सम्भवै सम्भव छ। यदि उहाँमा विश्वास गऱ्यौँ भने उहाँले सबै कुरा हामीहरूको उन्नति, प्रगति, रोग व्याध सम्पूर्ण समस्याहरू मसीहमा हल गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो आफ्नै कारणले मैले ईश्वर चिने र जब ईश्वरको राज्यमा प्रवेश गरेँ, म पनि त 30 वर्ष 31 वर्षसम्म पढाइरहेको शिक्षक थिएँ। मैले चङ्गाई ग्रहण गर्ने म्यामलाई भने, म्याम हजुर यो धर्म परिवर्तन हो कि होइन भनेर सिधै सोधेँ। किनभने हामी संसारिकमा हुँदाखेरि जब हाम्रो गुरु मसीह येशूको नाउँ लिइन्थ्यो, मान्छेले छिछि र दूर दूर गर्थे, पर पर हटाउन खोज्थे। तब ममा पनि त्यस्तै आत्मा थियो। तब म्याम हजुरले भन्नुभयो, दाइ यो त तपाईँको धर्म परिवर्तन होइन, जात परिवर्तन होइन, तपाईँको सिर्फ मन परिवर्तन हो दाइ भनेर भन्नुभयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामीले धर्म परिवर्तन पनि गरेका छैनौँ, जात परिवर्तन पनि गरेका छैनौँ, सिर्फ मन परिवर्तन गरेका छौँ हजुर। मन परिवर्तन गरेर आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामीले आत्माको ईश्वरलाई चिन्न सकेका छौँ। जब हामीले आत्माको ईश्वरलाई चिन्यौँ तब हामीले उद्धार पायौँ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी संसारिकमा हुँदाखेरि विभिन्न कष्टमा थियौँ, दुःखमा थियौँ, आपतमा थियौँ, विपदमा थियौँ। जब हामी ईश्वरको राज्यमा आउँछौँ, आनन्द र शान्ति र बहुताइको जीवन परमपिता परमेश्वरले दिनुहुन्छ। यसको लागि पनि परमपिताको लागि चिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 30-31 वर्षसम्म पढाउँदाखेरि मैले कहिले पनि परमपिता परमेश्वरको वचन त लिएँ होला, तर त्यसलाई ध्यान दिएन। मैले बच्चाहरूलाई सिकाउँथेँ, अनुशासनमा बस्छ, ज्ञानी बन भनेर भन्थेँ, तर तिमीहरूले प्रेमी बन, असल बन, प्रेमी बन भनेर कहिले भनेको थिएन। तर प्रेमको कुरा लिने बित्तिकै के हुन्थ्यो, हाम्रो समाजले अर्कै दिशातिर मोड दिन्थ्यो स्कुल लाइफमा विद्यार्थीहरूमा। तब हामीले जब प्रेम गर्छौँ, आफ्नो शत्रुलाई नै प्रेम गरेन भन्नुभएको छ नि पिताले, होइन? परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ आफ्नो शत्रुलाई नै प्रेम गर। जब हामीसँग प्रेमको आत्मा जाग्दै जान्छ, प्रेमको आत्मा वृद्धि हुँदै जान्छ, जब सहनशीलता आउँदै जान्छ, हामीसँग भएका रिस डाह घमण्डहरू मेटिँदै जान्छ। रिस डाह घमण्डलाई मेट्दै जानु भनेको सकारात्मक सोचलाई अगाडि बढाएर नकारात्मक सोचलाई त्याग्दै जानु हो।
यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाममा। नकारात्मक सोचमा दुस्रोवाला आत्मा चलिरहेको हुन्छ भने सकारात्मक सोचमा परमपिता परमेश्वरको वचन चलिरहेको हुन्छ। त्यसैले हामीले नकारात्मक सोचलाई त्यागौँ, सकारात्मक सोचलाई लिएर अगाडि बढौँ र जति हामीले सकारात्मक सोच लियौँ, राम्रो सबैको राम्रो होस्, सबैको उन्नति होस्, सबैको भलो होस् भन्ने हामीले चाहत गऱ्यौँ भने र उहाँले हामीलाई पनि आशीर्वाद दिनुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। जब ईश्वर नचिन्नुभन्दा अगाडि मसँग धेरै समस्याहरू थिए। पाइल्स थियो, सुगर थियो, कोलेस्ट्रोल थियो, कलेजोमा बोसो जमेको थियो र यी समस्याबाट मैले 40 वर्षको उमेरदेखि दबाई खाँदै आइरहेको थिएँ। जब मैले 55 वर्षको उमेरमा आएर ईश्वर चिनेँ, त्यो ईश्वर चिनिसकेपछि त्यो कुनै पनि दबाई मैले खाइनँ। त्यो रोग त ती समस्या त परमपिता परमेश्वरले कुन बेला हटाउनु भयो त्यो त मैले थाहै पाइनँ हजुर। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशूको नाममा। जब 3.5 वर्ष भयो, 1-2-3 महिना अगाडिसम्म पनि मैले गवाई प्रस्तुत गरेको थिइनँ, गवाई प्रस्तुत गरिरहेको थिइनँ। गवाई प्रस्तुत गर्दाखेरि मैले दबाई खाइरहेको थिएँ, एउटा औषधि छोडेको छैन भनेको थिएँ। तब त्यो गवाई प्रस्तुत गरेर गइसकेपछि मलाई त्यो दबाई खाने आत्मैमा आयो। त्यो दबाई पनि मैले त्यही बेलादेखि भोलिपल्टदेखि नै खान छोडिदिएँ। त्यस्तो आत्मा परमपिता परमेश्वरले हालिदिनु भयो। परमपिता परमेश्वरमा जब म विश्वास गर्दै गएँ, मन बढाउँदै गएँ, उहाँले मलाई आज बहुतायत आनन्दको जीवन दिनुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। जब औषधि छोड्ने ट्याक्कै फेरि दोस्रोवाला शैतानले हालत र समस्या त ल्याउँछ, तर पनि म डगमगाइनँ। यो डढालो एकदम दुख्थ्यो, यो छाती एकदम दुख्थ्यो। प्रार्थना गर्दै गएँ, अन्य भाषा गर्दै गएँ, प्रार्थना गरेँ, अन्य भाषा गरेँ। जब आजभन्दा करिब 20-25 दिन अगाडि मेरो मुखबाट रगत जान थाल्यो, भट्टाभट सुरु सुरुमा 7 दिनसम्म गयो। मेरो सानो छोरी यहाँ आएर थियो, बाबा के भएको भने दाँत माझ्दाखेरि रगत आएको छोरी भने मैले कसैलाई केही भनेन। र जब प्रार्थना गर्दै अन्य भाषा गर्दै गएँ, बिहान बेलुकै झन् रगतै रगत मात्रै जाने, ढिक्का ढिक्का रगत जाने। तब प्रार्थना गर्दै गएँ, सातौँ दिनबाट आठौँ दिन भएपछि परमपिता परमेश्वरले भलाचङ्गा राखेर त्यो रगत आउन बन्द गरिदिनु भयो। र यहाँ हाम्रो साथीहरूले पनि बचाउनुपर्छ, बचाउनुपर्छ, हस्पिटल गएर जचाउनुपर्छ भन्नुभएको थियो। यदि म हस्पिटल गएको भए डाक्टरले 20-25 हजार त्यसै खाइदिनु, यता र उता भन्थे, त्यता जान्थे, त्यता हो। तर त्यो रगत मेरो मुखबाट बाहिर गइसकेपछि मेरो यो डालो दुखेकै छैन, त्यो समस्या पनि हटिसक्यो, यो छातीको समस्या पनि परमपिता परमेश्वरले मसीमा हट गर्नुभयो। हामीलाई कुनै पनि समस्या आउनु भनेको उन्नति प्रगति आउनु हो। उन्नति प्रगति समस्या आएपछि हामी के गर्छौँ? धैर्य गर्न सक्दैनौँ, हामी यता भौतारिन्छौँ, उता भौतारिन्छौँ। जब हामीमा धैर्यता छैन, हामी स्थिर रहन सकेनौँ भने हामी फेरि त्यही अवस्थामा रहिरहन्छौँ। त्यसैले हामीले धैर्य पनि हुनु पर्यो, पिता परमेश्वरमा विश्वास गर्नु पर्यो र उहाँमा शङ्का गर्नु भएन। परमपिता परमेश्वरमा विश्वास गरेपछि परमपिता परमेश्वरमा शङ्का गर्नु भएन, विश्वास परमेश्वरमा छ, तर हामीलाई आएको समस्यादेखि हामीले शङ्का गर्नु भएन। मलाई यो हुन्छ कि, मलाई त्यो हुन्छ कि, म हस्पिटल जानुपर्छ कि भनेर हामीले जब शङ्का ल्याउँछौँ तर हामीमा हालत र समस्या रहिरहन्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामीमा विश्वास छ भने शङ्का पनि नगरौँ, परमपिता परमेश्वरमा विश्वास गरौँ र हामीसँग आएका कुनै बाधा अडचन समस्यादेखि पनि हामी शङ्का नगरिकन परमेश्वरमा रहौँ, परमेश्वरलाई पुकारौँ। अन्य भाषा परमेश्वर पिताले दिनुभएका अन्य हतियारहरू, अन्य भाषाहरू, वचनहरू, भजनहरूमा अगाडि बढौँ। परमपिता परमेश्वरले हामी सम्पूर्णको समस्या मसीमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामी जब परमपिता परमेश्वरको राज्यमा टेकिसकेपछि पनि फेरि हामी यहाँ आउँछौँ। ईश्वर हजुर नयाँ हुनुहुन्छ होला, भर्खर आउनुभएको होला, राज्यमा आउनुभयो, महिमा सुने, फेरि महिमा आएर ईश्वरलाई जब हामीले येशूलाई ग्रहण गऱ्यौँ, परमेश्वर ईश्वर त हामीले पहिला पनि भनेकै हो नि होइन र संसारिकमा।
जब हामीले येशूलाई मरेको दिन 3 दिनमा परमेश्वर पिताले जीवित पार्नुभयो, मरेकाहरू मध्येबाट जीवित पार्नुभयो भनेर विश्वास गऱ्यौँ र येशूको नाउँमा ग्रहण गऱ्यौँ। र जब येशू मसीह क्रुसमा टाँगिनु भएको थियो, उहाँको जुन पवित्र आत्मा परमेश्वर पिताले गुरु मसीह येशूलाई दिनुभएको थियो, त्यो पवित्र आत्माले हामीभित्र छ भनेर चिनाउनु हुने सर हजुर, म्याम हजुरमा पनि पुनः हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। जब हामीले गुरु मसीह येशूको नाउँ ग्रहण गऱ्यौँ, हामीले गुरु मसीह येशूको नाउँ ग्रहण गरिसकेपछि परमेश्वर पितामा पुग्ने माध्यम कसले बनाउनु भयो त हजुर? उहाँ गुरु हाम्रा प्रभु येशूले नै बनाउनु भयो। यसको लागि पनि प्रभु येशूलाई पनि धन्यवाद गर्न चाहन्छु। र आज आत्मामा ईश्वर हुनुहुन्छ, ईश्वरको मन आत्माको कुरा सुनौँ र हामी यससँग भएका काला मैलाहरूलाई फाल्दै जाउँ र हामीसँग भएका जुनसुकै नराम्रा नकारात्मक सोचहरूलाई फाल्दै जाउँ, कसैलाई उम्ला नठडाउँ, कसैलाई नहोच्याउँ र सबैलाई प्रेम गरौँ र भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई भयो, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा दिन चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा भन्दै यस स्टेजबाट उज्यालो पर्छु। दर्शक नमस्ते।